कार्तिक 13 गते द्वितीय देउरालीदेखि पैदल यात्रा सुरु गरेका थियौँ र हिजो हामी हाम्रो दोस्रो दिन यही डल्लेहाल भन्ने ठाउँमा बसेका थियौँ र आज चाहिँ हाम्रो तेस्रो दिन यस पैदल यात्राको। र हामी यस डल्लेहालबाट 7:15मा हिँडेका थियौँ र हामी अहिले यस 3510 मिटरमा अवस्थित गोरुजुरे भन्ने ठाउँ आइपुगेका छौँ र यो गोरुजुरे चाहिँ किन भनिएको?
जुरेदेखि स्पष्ट रूपमा तपाईँले देख्न सक्नुहुन्छ यो डाँडा ठ्याक्कै त्यो गोरुको जुरो, जस्तो साँडे गोरुको जुरो हुन्छ नि, त्यस्तै जुरो छ यो ठ्याक्कै देखिन्छ यसलाई हेर्दाखेरि। यहाँ अब हामीले भौगोलिक ठ्याक्कै बसेको जस्तो देखिँदैन होइन, तर जस नजरदेखि हामीले यहाँ हेऱ्यौँ भने ठ्याक्कै गोरुको जुरो जस्तो देखिन्छ।
र अब हामी यस गोरुजुरेको केही दृश्य, राम्रा राम्रा दृश्यहरू देखाएर हामी हाम्रो गन्तव्यतर्फ अथवा बिचमा बाटोमा भेटिने ठाउँ हिलेतर्फ लाग्नेछौँ। अहिले बिहानको 8:30 बजेको छ र हामी यस 3445 मिटरको उचाइमा अवस्थित यो यस हिले डाँडामा आइपुगेका छौँ र हामी यस हिलेको केही दृश्य साथसाथै हामी यस हिलेको बारेमा केही सोध्नेछौँ। र सञ्जीव दाई, यही हिलेको बारेमा केही भनिदिनुहोस् न।
ए, यो हिले भनेर चाहिँ यहाँ एकजना सामथोङ पेम्बा भन्ने हाम्रो यहाँ तल सामथोङको एकजना हाम्रो चौरी ठुलो व्यापारी हुनुहुन्छ है। उहाँको गोठको अवशेष यहाँ अझै पनि देख्न सकिन्छ। अब यहाँ यता क्यामेरा घुमाइदिनु होला होइन। गोठको अवशेष है। यहाँ चाहिँ ठुलो एउटा गोठ परापूर्वकाल हाम्रो सामथोङ पेम्बाको धेरै अगाडिदेखिको पुस्तादेखिको चाहिँ यहाँ चौरी गोठ राख्ने यो ठुलो खर्क हो। तपाईँले यो खर्क यहाँ तल तल देख्नुहुन्छ, ठुल्ठुलो खर्क छ है। यो खर्कमा चाहिँ वर्ष सुरुमा चौरी याक पालन गर्ने भएकोले गर्दाखेरि यसको नाम चाहिँ हुन त यो डाँडामा छ, तर यो कति मान्छेले हिले नै भनेर बुझ्छ, तर हिलै होला भनेर बुझ्छ, तर हिलो छैन, हुँदैन यहाँ। यो डाँडाको नाम मात्रै अवस्थित चाहिँ हिले राखेको कारणले गर्दाखेरि चाहिँ यो नाम हिले भएको। तर यहाँनिर चाहिँ पहिले एउटा ठुलो व्यापारिक केन्द्र पनि हो यो एक प्रकारले। यो किन भन्दाखेरि यता उलाङको गोलादेखि आउनेका आएको चिजहरू र यतातिर आउने चाहिँ यता हाम्रो नेपालबाट आउने चिजहरू चाहिँ यहाँनिर चाहिँ बेचबिखन हुने काम विनिमय प्रथा जस्तो हुन्थ्यो अरे क्या पहिले। त्यसको विशेषता चाहिँ त्यो रहेको छ। धन्यवाद।
म चाहिँ अहिले बिहानको 9:36 बजेको छ र हामी अहिले यस 3500 मिटरमा अवस्थित गौथली भिर माथि देख्नु भएको होला। र त्यो भिरदेखिको हामी चाहिँ अब यहाँदेखिको बाटो त्यहाँ माथि जाने बाटो नभएको कारणले हामी मुनि मुनि जाने कारणले त्यो माथिको भिरको चाहिँ टुप्पाको चाहिँ 3500 मिटर भएको कारणले हामीले 3500 मिटर भनिएको छौँ। र यसै गरी हामी यहाँदेखिको देखिने अवलोकन गरिने दृश्य साथसाथै यो भिरको दृश्य देखाउनेछौँ। हजुरहरूले पनि यहाँ गुफा देख्न सक्नुहुनेछ र तपाईँहरूलाई कुनै सुत्नुको लागि आपद विपद परेमा यही के गौथली भिरदेखिको अलिक पर गिद्धे जाने बाटोमा तपाईँहरूले देख्न सक्नुहुनेछ यो गुफा। र तपाईँहरूले त्यहाँ गएर पनि बस्नु सक्नु।
के मजाको रहेछ, ठुलो छ नि, बस्न लायकको छ नि, एकदम सुत्ने लायक। यतापट्टि आगो फुक्दो रहेछ होइन। यतिमा त अब टन्नै मान्छे अटिगयो नि है।
यही हो।
ल।
गौथले भिरदेखिको यस गिद्धे भन्ने बाटोमा रहेको यो दुईवटा, यहाँदेखिको दुईवटा बाटो रहेको छ। र यता हामी अब यता मुनि नै मुनि गयौँ भने चाहिँ गिद्धे पुगिन्छ भने यता अर्को पनि बाटो रहेको छ। यो बाटो चाहिँ फकुवा भन्ने ठाउँ। हजुर, देब्रे साइड चाहिँ फक्वा, उताबाट आउँदाखेरि देब्रे साइड फक्वा, यो सिधै बाटो चाहिँ गिद्धेतिर जाने बाटो। हजुरहरूलाई भनिराखेको, किनभने तपाईँहरू यता न उता हुनुभयो भने केही आवश्यक महत्त्वपूर्ण कुरा बताइसकेको छु। अहिले चाहिँ हामी 10:53, लगभग लगभग 11 बजे यो गिद्धेको तल्लो फेदमा रहेको तल्लो पार्टीमा खाना खान गइरहेको छौँ र हाम्रो साथीभाइहरू चाहिँ पानी लिनु गएको छौँ र हामी चाहिँ अब पकाउनेमा हामी पाँचजना चाहिँ पकाउने, अनि हाम्रो गाइडजी चाहिँ यसो टापु सापु हेर्ने मात्र है।
आजको दिन चाहिँ म यहाँ कता डुलाउनु पर्ने त्यही सोच्दैछु है, त्यस्तै छ। अब आज चाहिँ म खाम्बुले पुऱ्याउने सोच गर्दैछु, त्यही हो सर।
अहिले हामी 1:30 बजे यस 3640 मिटरमा अवस्थित गिद्धे डाँडा आइपुगेको छौँ र तपाईँहरूलाई केही यहाँको गिद्धेको दृश्य साथसाथै ऊ यहाँ परको त्यो तपाईँहरूले ढुङ्गै ढुङ्गाको एउटा पनि रुख नदेख्नु भएको, थोरै थोरै बुट्टा झाँगाहरू मात्रै भएको त्यो सेतो ढुङ्गा जस्तोहरू, त्यो चाहिँ जलजले, त्यो चाहिँ 4400 कतिमा छ होइन, 4400 त्यति बेसी त्यस्तै 44 कति छ, त्यसमा अवस्थित छ। र अहिले हामी चाहिँ त्यही जलजलेतर्फ लागिरहेको छौँ र तपाईँहरूलाई यहाँको केही दृश्य र यहाँदेखिको अवलोकन गरिने केही केही डाँडाहरू हजुरहरूलाई सामु। Hello, hello, hello guys.
अहिले हामी गिद्धेदेखि माने भन्ज्याङ भन्ने ठाउँ र यहाँ चाहिँ माने भन्ज्याङमा चाहिँ धेरैवटा याक चौरीहरूको गोठ र भेडी गोठ पनि भन्ने गरिँदछ। र यो माने भन्ज्याङको उचाइ चाहिँ 3453 मिटर भएको हुनाले निकै नै जाडो छ यहाँ। र तपाईँहरूले यहाँको दृश्यहरू राम्रै छ, यताउता ढुङ्गासुङ्गा। र हामी यहाँको दृश्यहरू र गोठ साथसाथै गोठहरू पनि तपाईँहरूलाई देखाउनेछु।
तपाईँको यात्रा शोभा पोखरी यतातिर माने भन्ज्याङ भइगयो। तलतिर चाहिँ के लेखेको माने भन्ज्याङदेखि उँधो लाग्यो। यहाँबाट चाहिँ अब जाँदा जाँदै भूत पोखरी आउँछ भने कस्तो छ भूत पोखरी अब हेरौँ।
के हो के हो भूत पोखरी चाहिँ?
कहाँदेखि बाटो चाहिँ घरि उकालो घरि ओह्रालो, मजा छ। तर लट्ठी पो काट्नुपर्ने थियो। कस्तो हाम फाल्यो कि यिनीहरूको साँच्चै घोडाको जस्तो खुर हुन्छ कि कस्तो हुन्छ हौ? नचेत।
त्यो मैले त्यो कानमा के लगाएको भन्छ नि मैले
अँ के
आमा खोइ कत्रो झरेको आजको माथि।
अब यहाँ यो भूत पोखरी
हेर हेर त्यहाँ भिडियो खिच न मलाई।
चाहिँ यहाँ परतिर थियो है। अब यो तीर्थयात्रु जाने मान्छेहरू चाहिँ हिँड्दाखेरि अलिकति यहाँ पूजासुजा नगरिकन जाने मान्छेहरूलाई चाहिँ त्यो पोखरीले तानेर खाने भन्ने प्रचलन थियो है। अब त्यो चाहिँ खायो अरे भन्ने किंवदन्ती छ। त्यति अनि त्यही बटुवालाई चाहिँ खाएको हिसाबले लामाले चाहिँ बज्र हानेर चाहिँ यसलाई चाहिँ पोखरीलाई चाहिँ तल सारेको अरे र मान्छेले नहेरोस् भनेर चाहिँ
यता देखा
ल मान्छेले नहेरोस् भनेर लामाले त्यहाँ सारेको, त्यहाँबाट।
होइन, त्यहाँबाट तल सारेको, बाटोमा नपरोस् भनेर सारेको अरे।
आम्बो। अनि त्यो भूत पोखरीको लागि चाहिँ यहाँदेखिको पूजा गर्छ है।
हामीलाई
पहिलाको किंवदन्ती चाहिँ त्यो हो।
त्यो अरे। अब यो भूत पोखरी हेर्नु हुँदैन भनेर भन्ने पहिलाको चाहिँ किंवदन्ती हो। त्यही भएर भूत पोखरीको नाम गरेर यहाँनिर चाहिँ यसो पाठ पूजा गर्ने हो।
अनि ऊ बराबर हामीलाई देखाउनु, उनीहरूलाई सबैलाई देखाउनु।
तीर्थ त्यो आउन आउँदैन मान्छे, कालो आउँछ राम्रो गरेर यता बस्नुपर्छ
मान्छे नै
उता देखिन्छ अनुहार देखिँदैन, कालो न कालो देखिन्छ। देखा त मैले देखाउ त, ऊमा सोक पारेर जस्तो देखिन्छ।
त्यही त हो।
यही रहेछ खै, यिनीहरू रहेछ माछा ओरिजिनल भूत भन्छ।
सोफा भनेको कस्तो हो नि, उता क्यामेरा यता हेर्दाखेरि
अहिले चाहिँ हामी यो पोखरीमा पूजा बालेर पूजा गरिरहेको छौँ।
अब उयो जाने त भर्खर त्यहीँ जाँदैछ अरे त नि, पछाडि लोट जाने त। हजुर,
अनि यो दाइहरू त कहाँ त्यो अस्ति
मासु खाएर अगरबत्ती गर्नु त अघि म बालिहाल्थेँ सुरुमा।
यो भ्यूहरू चाहिँ हामीलाई ठाडे के अरे ठाडेवाडादेखि अलिक ओह्रो यता भूत पोखरीको के भन्छ यो मन्दिर होइन, मन्दिरबाट केही पहाड चाडहरू अवलोकन गर्न सकिन्छ।
थान देवी थान मन्दिर।
र अहिले हाम्रो बेलुका हुन आँटेको छ, लगभग 3:30 बजिरहेको छ होइन।
दृश्य भन्न
3:30 भयो।
त्यसले जस्तो गरेर चाहिँ टक्क आफैले अघि सुरुदेखि यो पूजा गरेर दामी
Let's pick it, let's pick it.
ल ठिक छ भयो। यो त यहाँ नि हुँदो रहेछ त अनि।
के छ
यो के अरे
बुकी पुल
होइन
त्यो सामान सामान त लथालिङ्गै भयो त यहाँ।
सुनथाङ्ने, सुनथाङ्ने भनेको
के त सुन कम्ती मिठो बनाउनु।
लेख लाग्छ है।
हेलो।
खम्बुले पार्टी चाहिँ यो धेरै पहिलेदेखि नै बनाएको हो है, धेरै पहिलेको यो। यो टाइममा चाहिँ पानी पाइँदैन, एकदम अभाव छ पानीको। अनि दाउराको चाहिँ अभाव छैन। अब यहाँदेखि हामी चाहिँ यो चाहिँ फेदी भनौँ न, जलजलेको फेदी। यहाँदेखि चाहिँ हामी जलजलेको ठाडै उकालो करिबन 2 घन्टाको ठाडो उकालो कटिसकेपछि जलजले क्रस हुन्छ। त्यहाँदेखि उता चाहिँ हामीले प्रशस्त पानी पाउँछौँ, प्लस दाउराको अभाव हुन्छ फेरि त्यहाँ चाहिँ। अलिक उता चाहिँ अब यहाँ चाहिँ विशेष भनेको चाहिँ मेन रेस्ट गर्ने ठाउँ चाहिँ यही हो। यहाँ आएपछि यहाँदेखि हामी सफापुगरी जस भोलि समयमा पुग्न सक्छौँ।
खम्बुलेपाटी यस्तै 2-3 बजे 4
करिबन यहाँदेखि हामी 4 घन्टाको, धेरैमा 4 घन्टाको अन्तरमा हामी पुग्न सक्छौँ यहाँदेखि। हुनु त हामी अब यहाँ पर गिद्धेदेखि नै मान्छे पुग्छन् होइन, तर हामी अब क्याम्पिङको हिसाबले चाहिँ यो हामीलाई चाहिँ उपयुक्त ठाउँ हो।
खम्बुलेपाटी 3441 मिटरमा अवस्थित यस खम्बुलेपाटी र हामी अहिले 4:20मा आइपुगेको छौँ। र अब हामी हाम्रो साथीभाइ बुबा बाजे दाईहरू अब टेन्ट लगाउनु जानु गइरहेको छ। र टेन्ट चाहिँ यतातिर कता कता लागिन्छ होला। र यता चाहिँ यहाँ चाहिँ पानीको अभाव भएको कारणले हामीले तल पानी तलै के भन्ने त्यो ठाउँ नाम माने भन्ज्याङदेखिको माथि माने भन्ज्याङबाट पानी ल्याएको छौँ।
माने भन्ज्याङबाट
र बोतल बोतल यहाँ गेलिङतिर देख्नुहुनेछ। र हामी आज बेलुका र भोलिको बिहानको खाजा यही पानीले पुऱ्याउने गरी चलाउँछौँ। र त्यो खाजा खाने टाइमदेखिको यो जलजले कटिने पश्चात चाहिँ हाम्रो दाइले भने जस्तो पानी धेरै प्रशस्त रूपमा पाइन्छ। र हामी दाउरा चाहिँ यहीँदेखिको कति चार पाँच होइन वटा दाउरा बोकेर जाने उयसमा छौँ। र तपाईँहरू पनि अब यतातिर घुम्न आउनुभयो भने यहीँदेखिको तपाईँहरूले अथवा त्यहीँ माथि टुप्पा जलजलेको टुप्पाबाट मिल्छ होला नि त, त्यहाँबाट दाउराहरू यहीँ माथितिरबाट दाउरा लान सक्नुहुनेछ। र तपाईँहरूले उता गयो भने टाढै पर्छ नि त, छन त छ भने जस्तो छ भने जस्तो छ, यहीँ खम्बुलेपाटीमा चाहिँ छ नि हो। र यसै गरी हामी जलजलै साथसाथै यो खम्बुलेपाटीको केही दृश्यहरू देखाउन गइरहेको छौँ।